सुन्दर मगर बस्ती, प्राकृतिक सौन्दर्यले भरिपूर्ण हराभरा एउटा सानो गाउँ, यो हो चिलीमडाँडा। गण्डकी प्रदेश पोखरा महानगरपालिकाको वडा नम्बर 24 कास्कीकोट अन्तर्गत पर्ने राणा र थापा मगरहरूको बसोबास रहेको सुन्दर शान्त हराभरा मनमोहक तर सानो गाउँ हो चिलीमडाँडा। पोखरा महानगरपालिका अन्तर्गत पर्ने भए पनि विकासमा अलि पछि परेको चिलीमडाँडा प्राकृतिक रूपमा भने धेरै अघि रहेको छ। कृषि तथा पर्यटनमा धेरै सम्भावना बोकेको यो गाउँको माटो उर्वर रहेको छ। यति बेला बारीभरि मकै फलिरहेको देख्न सकिन्छ भने कोदो रोपिसकेको छ र धान रोप्ने तयारी हुँदैछ। यस गाउँबाट पोखरा सहरको दृश्य, त्यस्तै फेवाताल, फेवाफाट, हर्पन खोला लगायत वरिपरिका डाँडाकाँडाहरूको मनोरम दृश्यावलोकन गर्न सकिन्छ भने मौसम खुलेको दिन उत्तरतर्फ रहेका सुन्दर हिमालहरू पनि देख्न सकिन्छ। चारैतर्फबाट हरियो जङ्गलले घेरिएको हुनाले यहाँको हावा स्वच्छ तथा प्रदूषण रहित रहेको छ। कार्कीको तगरादेखि करिब 20 मिनेट सालको जङ्गल हुँदै ठाडो उकालो चढेपछि चिलीमडाँडाको देउराली पुग्न सकिन्छ। यो देउरालीबाट 2 मिनेट हिँडेपछि चिलीमडाँडा गाउँ पुगिन्छ। अहिले म चिलीमडाँडा आइपुगिसकेको छु र यो हो भर्खर निर्माण हुँदै गरेको समाजघर। दुई तले समाजघरको पक्की भवन करिब करिब सम्पन्न भइसकेको छ। भन्नुपर्दा निर्माणको अन्तिम चरणमा पुगेको छ। रङरोगनको कार्य पनि सुरु भइसकेको छ। यसै गरी भवनसँगै रहेको यो प्रसिद्ध बरपिपल चौतारी, जुन चिलीमडाँडाको चिनारी नै भन्दा हुन्छ। शीतल छहारी प्रदान गर्ने यो चौतारी गाउँको ठिक बिचमा रहेको छ। यही छहारीमा बच्चाहरू खेल्दछन्, बटुवाहरू बारी बिसाउँछन्। त्यस्तै गाउँका सभा बैठक छलफल यहीँ गरिन्छ। त्यस्तै चाडपर्वहरूमा लङ्गुर बुर्जा पनि यहीँ खेलिन्छ। यही चौतारीमा केही समय अगाडि गरिएको नाचगानको छोटो दृश्य। हल्लनचोक पोखरादेखि पामे हुँदै लौरुक भन्ने यस ठाउँबाट चिलीमडाँडा जाने कच्ची सडक छुटिएको छ। पोखरादेखि करिब 13 किलोमिटरको दूरीमा पर्ने यो गाउँ मोटर तथा बाइकबाट करिब 1 घन्टामा सजिलै पुग्न सकिन्छ। पर्यटनमा राम्रो सम्भावना रहेको यो गाउँमा पाहुनाहरूको लागि खाना तथा बस्नको लागि होमस्टेको पनि व्यवस्था छ।
चिलीमडाँडा धेरै पुरानो मगर गाउँ हो। अहिले पनि कास्कीकोटमा पूजा गर्न यसै गाउँका मगरहरू पनि समावेश हुन्छन्। उहिलेका राजाहरू यसै ठाउँमा आई चिलिम तान्ने गर्थे, जसले गर्दा यस ठाउँको नाम चिलीमडाँडा रहन गएको भन्ने कहावत रहेको छ। त्यस्तै पारीको डाँडाबाट यस डाँडालाई हेर्दा चिलिमको आकारमा देखिने हुनाले चिलीमडाँडा नामाकरण भएको भन्ने अर्को कहावत पनि रहेको छ। वास्तवमा चिलीमडाँडा नाम कसरी रहन गयो भन्ने थाहा छ भने कमेन्ट गरिदिनुहोला। गाउँको केही मासतिर एउटा अग्लो डाँडो रहेको छ, यसलाई भनिन्छ चिलिमे थाप्लो। यही चिलिमे थाप्लोमा राणा मगर खलकको कुल मन्दिरको निर्माण सम्पन्न भइसकेको छ र आजै मन्दिर प्रतिष्ठान गर्ने कार्यक्रम पनि रहेको छ।
हरि ओम तस तस यता देश काल सङ्केत अझ अमुको आत्रस्य गोत्रस्य अस्मिन् दिने बलबहादुर विशाल बहादुर तत्प्रतिनिधिद्वारा समस्त बन्धु बान्धव कुल पूजा यज्ञ कर्म मन्दिर प्रतिष्ठा थापना कर्मणि आज राजा गणपति आदि कर्मादि मीनाकादि पञ्चलोक स्वाहा रुद्राय स्वाहा। ओम कालाय अग्नय स्वाहा। एकपल्ट घुमियो। अब धुपी यहीँ गार्डन जग्गामा अनि नमस्कार गर्नु। ओ मिनाकाय स्वाहा, मिनाकाय मिनाकाय स्वाहा।
यहाँ पुग्यो।
यहाँ आएर गार्डन।
राणाकुल मन्दिरको ठिक अगाडि चिलीमडाँडा भ्यू टावरको निर्माण गर्ने योजना अनुरूप रड बुन्ने काम सुरु हुँदैछ भने पिलरको लागि खाल्टो पहिले नै खनिसकिएको छ। यो भ्यू टावरको निर्माण पश्चात यहाँको पर्यटन क्षेत्रमा केही सकारात्मक परिवर्तन अवश्य हुनेछ भन्ने अपेक्षा गर्न सकिन्छ।